बाबा। तेरी वाणी अमृत बाबा, तेरी वाणी अमृत बाबा। जो सुनता एक बार पाए शक्ति अपार, करे इस भव सागर को पार। तेरी वाणी अमृत बाबा, तेरी वाणी अमृत बाबा।
पहाडी भेगमा अवस्थित कालेबुङ प्राकृतिक दृष्टिकोणबाट त सुन्दर छँदैछ, सँगैमा धार्मिक आस्थासित जोडिएका केन्द्रहरू धेरै छन् जसले स्वच्छ समाज निर्माण गर्ने दिशामा महत्त्वपूर्ण योगदान पुर्याइरहेको छ। यस्ता धार्मिक केन्द्रहरूले मानव समाजमा धार्मिक चेतनाको माध्यमबाट क्षेत्रमा शान्ति अनि सद्भावना स्थापना गर्नमा अहम भूमिका निर्वाह गरिरहेको छ।
भूख मिटाती
आज हामी जनसरोकार कार्यक्रम अन्तर्गत श्री सत्य साई सेवा समिति कालेबुङको चर्चा गर्न गइरहेका छौँ।
करे एक बार
श्री सत्य साई बाबाका विचार अनि सन्देशहरूलाई कालेबुङमा छरेर यहाँ शान्ति सद्भावना कायम राखिनका साथै स्वच्छ समाज निर्माण एवं मानव सेवा गर्नमा समिति वर्षौंदेखि तल्लीन छ।
तेरी वाणी अमृत बाबा, तेरी वाणी अमृत बाबा।
भजन कीर्तनको माध्यमबाट होस्, चाहे बाल विकासका माध्यमबाट अथवा सामाजिक कार्यक्रमहरूको माध्यमबाट समिति स्थापनाको मूल उद्देश्य धर्मको माध्यमबाट नानीहरूमा नैतिक ज्ञान प्रदान गर्नु अनि सामाजिक विशृङ्खलताहरूलाई तोड्दै शान्ति र सद्भावनाका साथ असल समाज निर्माण गर्नु रहेको छ।
चिंताएं मिट जाती, सब चिंताएं मिट जाती, लगता सुंदर ये संसार।
मानव शरीरमा जन्म लिएका श्री सत्य साई बाबाका अनुयायीहरू आज देश विदेशमा लक्षेप्रै छन्। उनका विचार र सिद्धान्तहरूलाई अनुसरण गर्दै आध्यात्मिक चेतना आज देश विदेशसम्म नै फैलिरहेको छ। श्री सत्य साई बाबाले दिएका धार्मिक चेतनाको बीजारोपण कालेबुङमा पनि दशकौं अघि भएको हो। श्री सत्य साई बाबाको मुख्य धार्मिक केन्द्र पुट्टापर्तीमा 1965 सालमा श्री सत्य साई सेवा समिति गठन भएको हो। यसपछि कालेबुङमा पनि स्थानीय अनुयायीहरूले समिति गठन गरी 70को दशकमा यस मन्दिरको स्थापना गरेका हुन्।
तूने माया मोह मिटा,
श्री सत्य साई सेवा समिति मन्दिर यहाँको प्रिमताम रोडमा अवस्थित छ, जहाँ दैनिक रूपमा नै पूजा प्रार्थना भइरहेका हुन्छन्। यसै समितिका माध्यमबाट क्षेत्रका धेरै शाखा मन्दिरहरूमा बाल विकास सञ्चालनसितै सामाजिक कार्यहरू भइरहेको छ। श्री सत्य साई बाबाका धार्मिक विचारहरूलाई क्षेत्रमा बाँड्नमा स्थानीय मानिसहरूले सुरुका समयहरूमा धेरै योगदान पुर्याएका थिए। यस मन्दिर स्थापनाको पनि धेरै लामो इतिहास छ। मन्दिर अनि समिति स्थापना सम्बन्धमा स्थानीय तुफानी मणि गुरुङ यसरी आफ्नो अनुभव सार्छन्।
हजुर, कालिम्पोङमा चाहिँ पहिला सत्यसाई सेवा सङ्गठन चाहिँ हामीले पिबी रोका बाजेको घरमा सुरु गऱ्यौँ। त्यो रोका भवन सुरु गर्नुभन्दा अघि चाहिँ यहाँबाट कतिवटा ग्रुपहरू पुट्टपर्ती गएर सत्यसाईनाथको विषयमा जानकारी लिएर आएर उहाँ चाहिँ एउटा अवतरित भगवान हुनुहुन्छ भन्ने चाहिँ उहाँले मेसेज ल्याइसकेपछि यहाँ पनि हामीहरू भेला भएर त्यस ठाउँमा रोका भवनमा बसेर चाहिँ भजन कीर्तनहरू चाहिँ सुरु भयो हुनु। र अलिक त्यस बखत चाहिँ त्यस्तो साह्रो मान्छेहरूले बुझेको पनि थिएन र कम्ती मात्रामा भेला हुन्थ्यो, भजन हुन्थ्यो, बिहिबारको दिन विशेष गरेर भजन हुन्थ्यो। त्यस्तै प्रकारले धेरै वर्ष चल्यो त्यहाँ। पछिबाट चाहिँ 19 कतिमा कुन साल 1971 को कुरा भन्दैछु म, त्यो सुरु भएको। र पछि चाहिँ हामीले बाजेको घरबाट चाहिँ यहाँको जमिन किनेर यहाँनिर हामीले एउटा भवन त होइन, एउटा हल जस्तो तयारी भएको थियो। र यहाँ चाहिँ धेरै पछिबाट हाम्रो कार्यक्रमहरू पनि उताबाट जो सेन्ट्रलबाट प्रशान्ति निलयमबाट हामीलाई डिरेक्सन हुन्छ, उहाँबाट हामीलाई निर्देशन आउँछ। त्यही निर्देशन अनुसार हामीले यहाँनिर एउटा भवन बनायौँ र बिस्तार बिस्तार गरेर विभागहरू खुल्यो। त्यो विभागहरू अनुसार चाहिँ हाम्रो कार्यक्रम सुरु हुन थाल्यो। र सत्यसाई सेवा सङ्गठन चाहिँ सेवामा आधारित सङ्गठनै हो, तर आध्यात्मिक सङ्गठन हो, यो स्पिरिचुअल केन्द्र हो। र हामीले विशेष गरेर भगवानको धर्म विषय मात्रै नभएर हामी चाहिँ नैतिक विषयमा चाहिँ मोरालिटी विषयमा चाहिँ हाम्रो स्ट्रेस हुन्छ। र त्यसो गर्दै गर्दै यहाँ धेरै विंग खुल्यो, महिला विभाग खुल्यो, बाल विकास खुलियो। सङ्गठनमा चाहिँ विशेष गरेर हाम्रो मान्यता चाहिँ आध्यात्मिकता, महिला आध्यात्मिक विकास भन्छौँ, विभाग भन्छौँ र बाल विकास भन्छौँ, शिक्षा विभाग र अर्को सेवाको विभाग, यो तिनवटा विभागहरू मिलेर चाहिँ हामीले काम गर्छौँ। अहिले यति साह्रो बढेर गयो भक्तजनहरू र त्यही अनुसारले हामीले विभिन्न तरिकाले हाम्रो कार्यक्रम हुन्छ।
श्री सत्य साई सेवा समितिले धार्मिक चेतनासितै नानीहरूमा नैतिक ज्ञान प्रदान गर्न सञ्चालनमा ल्याइरहेको बाल विकास सेवा महत्त्वपूर्ण छ। बाल्य अवस्थादेखि नै नानीहरूमा बाल विकासका माध्यमबाट नैतिक शिक्षा प्रदान गर्न सकिए सानैदेखि उनीहरूलाई ठूला बडालाई श्रद्धा गर्नुपर्ने, कुमार्गमा हिँड्न अघि ईश्वरको डर राख्ने, साथै सामाजिक सरोकारका कुराहरूमा चासो राख्ने सोच निर्माण हुने विश्वास छ।
पूर्ण कार्यक्रमहरू अहिलेको कार्यक्रम भइरहेछ प्यारेन्टिङ जस्तो अब नानीहरूलाई चाहिँ खालि बाल विकासमा हामीले जुन चाहिँ मोरल एजुकेसन दिनुको लागि आमा बाउको पनि सहयोग चाहिन्छ है। त्यसको निम्ति यो आज यो शिविर भइरहेछ। आमा बाउ पर्फेक्ट हुनुपर्छ ताकि त्यो नानीलाई गुरुलाई सहयोग दिएर त्यो नानीलाई चाहिँ राम्रो बनाउनुको निम्ति कसरी हुन्छ त्यो चाहिँ के अरे प्यारेन्ट्सहरूको सहयोग बिना चाहिँ सम्भव छैन भन्ने हेतुले यो आज कार्यक्रम भइरहेको छ। कोही पनि कुनै जात कुनै धर्मको मान्छे आएर यहाँनिर बस्न सक्छ, सुन्छ। आफ्नो कार्यक्रम पनि यहाँ राख्नु। सत्यसाई सङ्गठन चाहिँ एउटै ईश्वरको छत्र छायामा सारा विश्व बसेको छ। ईश्वर सर्वव्यापी हो, सर्वान्तर्यामी, सर्वशक्तिमान हो। त्यही ईश्वरले भन्छ है। त्यो अवतार पनि हुन्छ है। अनि सगुण साकार निर्गुण निराकार भनेर भन्छ नि। ईश्वर चाहिँ विभिन्न नाम ईश्वरको अवतार हुन्छ।
समितिले नानीहरूलाई सुमार्गमा डोर्याउन स्कुले शिक्षा अनि धार्मिक शिक्षा मात्र पर्याप्त नरहेको ठानेर समय समयमा अभिभावकहरूलाई नै आफ्नो जिम्मेवारी बोध गराउन परिपोषण जस्ता कार्यक्रमहरू गर्ने गरेको छ। यसबाहेक स्वास्थ्य जाँचका दिशामा श्री सत्य साई बाबाको सदिच्छामा, यसबाहेक मानव सेवाका दिशामा श्री सत्य साई बाबाको सदिच्छामा पुट्टापर्तीमा उत्तराधुनिक अस्पतालहरू निर्मित छ, जुन उपचार सेवा प्राय निशुल्क हुने गरेको छ। धार्मिक दृष्टिकोणबाट श्री सत्य साई बाबाको स्थान बेग्लै रहे पनि उनले मानव सेवाका निम्ति प्रदान गरेको उपचार सेवालाई भने विश्वले नै मानिलिएको छ। यस उपचारका सेवामा दार्जिलिङ पहाडवासी पनि पर छैनन्। आजसम्म पुट्टापर्तीमा कम खर्चमा ठूला ठूला उपचारहरू गराएर नयाँ जीवन पाउने पहाडवासीहरू धेरै छन्। आवश्यक परेको खण्डमा समितिसित सम्पर्क राखे समितिले पीडितहरूलाई पुट्टापर्तीमा लगेर उपचार गरिने व्यवस्था समेत गरिदिने गरेको छ।
विशेष गरेर सत्यसाई सङ्गठनले चाहिँ कुनै यस्तो व्यवस्था त राखेको छैन कि त्यहाँ सुपर स्पेसलिस्ट हस्पिटलमा चाहिँ बिमारीहरू पुर्याउनुपर्छ भन्ने त होइन। सत्यसाई सङ्गठनले चाहिँ यस्तो खबर राख्छ, कसैले आएर सोध्यो भनेदेखि चाहिँ उहाँहरूलाई त्यहाँको सुपर स्पेसलिटी हस्पिटलमा जाने जुन चाहिँ बाटोघाटोहरू, ट्रेनको व्यवस्था यस्तो प्रकारले गर्नुपर्छ भन्ने कुरो चाहिँ हामी जानकारी दिन सक्छौँ। यहाँबाट कुनै त्यस्तो पक्का बुझो छैन। यद्यपि त्यस्तो कुनै प्रकारको असुविधा भयो भनेदेखि चाहिँ हामी कुनै मान्छेहरू लगाएर पनि पठाउने व्यवस्था गर्न सक्छौँ, त्यस्तो चाहिँ छ। अब त्यहाँनिर गएर चाहिँ खालि सङ्गठनको मान्छेलाई मात्रै सेवा गर्ने हस्पिटल चाहिँ होइन, विश्वको सम्पूर्ण मानिसहरू जो दुखी, विशेष गरेर दुखी गरिबहरूको लागि त्यो हस्पिटल खोलिएको हो। त्यहाँनिर चाहिँ एक पैसा खर्च नगरिकन 2-3 लाख रुपियाँ खर्च हुने जुन चाहिँ दबाई पानी अपरेसन छ सबै त्यहाँ गरिन्छ है। त्यो मात्रै होइन, बेङ्गलोरमा पनि अहिले खोलिएको छ, व्हाइटफिल्डमा एउटा सुपर स्पेसलिटी हस्पिटल त्यहाँ पनि खोलिएको छ। र ट्रिटमेन्ट चाहिँ एक पैसा पनि लाग्दैन, खानु बस्नु दबाई पानी सबै फ्री हुन्छ। अब सङ्गठनले चाहिँ हामी कोही त्यस्तो एकदम असहाय छ भनेदेखि चाहिँ रेलवेको भाडाहरू अघि टिकट काटिने कामहरू चाहिँ सङ्गठनबाट हामी कोही कोही बेला त्यस्तो व्यवस्थाहरू भोलिन्टियर लगाएर हामी पठाउने व्यवस्था चाहिँ गर्छौँ। रुपियाँ।
श्री सत्य साई सेवा समिति गठनको मूल उद्देश्य नै समाजमा सेवा पुर्याउनु रहेको छ। यसै उद्देश्यमा समिति सेवा कार्यमा तल्लीन छ। कुनै पछाडिएका गाउँहरूमा गएर महिना दिनसम्म खाना, उपचार आदि दिनु अनि रोजगार नभएकाहरूलाई स्वरोजगार बनाउने दिशामा समितिले विभिन्न भोकेसनल ट्रेनिङहरू समेत गराउने गरेको छ। भिलेज इन्टिग्रेटेड प्रोग्राम अन्तर्गत यी कार्यहरू चलिरहेको साथै नारायण सेवा, स्वास्थ्य जाँच शिविर, खाद्य वितरण जस्ता कार्यक्रमहरू पनि समितिले गर्दै आइरहेको वर्तमान समितिका संयोजक निर्णय भूषण राईले जनाएका छन्।
ओम श्री साईराम। र विशेष गरी अब एउटा आध्यात्मिक सङ्गठन, एउटा सेवा सङ्गठन भएको नाताले उसको अब जे जे हामी डिस्ट्रिक्टबाट वा हाम्रो सङ्गठनले निर्देश गर्छ, उहाँको निर्देशअनुसारै हामी कार्यक्रमहरू गर्छौँ है। र विशेष गरी अब अहिले सेवा सङ्गठनको मेन प्रोजेक्टमा SSSVIP भन्छौँ, श्री सत्य साई सेवा भिलेज इन्टिग्रेटेड प्रोग्राम। त्यसमा चाहिँ हामीले एउटा कुनै पनि भिलेजलाई एडप्ट गरेर उहाँहरूलाई मन्थली एउटा रासन पानी प्लस उहाँहरूलाई आफ्नै सेल्फ डिपेन्डेन्ट कसरी बनाउनु पर्ने विषय लिएर एउटा कार्यक्रम प्रोजेक्ट छ। र पोहोर परार हामीले यता तल टारी गाउँ त्यता गऱ्यौँ है। फेरि अहिले तल भालुखोप मुनि एउटा भिलेजमा सायद 15वटा फ्यामिलीलाई गर्दैछौँ। र उहाँहरूलाई पनि अब अहिले चाहिँ अब सुरु चाहिँ भएको छैन, तर हामीले एउटा सङ्गठन समितिमै एउटा भोकेसनल ट्रेनिङको पनि हामीले व्यवस्था मिलाएको छौँ, जहाँ चाहिँ हामीले पेन्टिङ सिकाउने है, कार्पेन्ट्री सिकाउने र इलेक्ट्रिसियन यो फिल्डमा उहाँहरूलाई ट्रेनिङ गराएर चाहिँ उहाँहरू सेल्फ आफ्नो लाइफ चाहिँ आफूले नै गुजार गर्नुको लागि, सेल्फ डिपेन्डेन्ट गर्नुको लागि चाहिँ एउटा त्यो गरेको छौँ है। साथसाथै महिनैपछि एउटा नारायण सेवा पनि गर्छौँ। त्यसमा चाहिँ हामीले प्रत्येक युनिटबाट नै जुन चाहिँ हामीले घरमा एउटा मुष्टिदानको रूपमा कलेक्सन गर्छौँ, त्यसलाई चाहिँ कलेक्ट गरेर चाहिँ समितिमा ल्याउँछौँ र हामीले 18-19 फ्यामिलीलाई पनि हामीले उहाँहरूलाई मन्थली एउटा रासन पानी गर्छौँ। साथसाथै नारायण सेवाहरू हिजो अस्ति मात्रै हामीले बारी समथारमा गएर त्यहाँनिर लगभग 80 फ्यामिलीलाई पहिला चाहिँ हाम्रो एउटा सर्वे टिम गएर प्रत्येक फ्यामिली कस्तो छ अवस्था फ्यामिलीको र प्रत्येक घरमा फ्यामिली मेम्बर कतिजना छ उहाँहरूलाई त्यो सर्वे गरेर चाहिँ उहाँहरूलाई नै एउटा सेवा पुर्याउने एउटा मौका पायौँ। त्यसमा चाहिँ उहाँहरूलाई हामीले तोसकहरू पनि, ब्ल्याङ्केटहरू पनि, प्लस रासन पानी, लुगाफाटा डल्लै नै हामीले सेवा गऱ्यौँ। प्लस मेडिकल क्याम्प पनि गऱ्यौँ, एउटा I camp पनि गऱ्यौँ। र यो सबै नै हामीले प्रायः चाहिँ हामीले एउटा एउटा सङ्गठन भएकोले सङ्गठनकै आदेशमा चाहिँ हामी यो कार्यक्रम गर्दैछौँ।
श्री सत्य साई सेवा समिति कालेबुङको एउटा प्रमुख कार्य भनेको समितिको देखरेखमा सञ्चालन भइरहेको प्रशान्ति एकाडेमी हो। मन्दिर परिसरमा नै अवस्थित यस स्कुलमा विद्यार्थीहरूले कम भन्दा कम खर्चमा पढ्ने सुयोग पाइरहेका छन्। चौथो श्रेणीसम्म रहेको प्रशान्ति एकाडेमीमा धेरै विद्यार्थीहरूलाई निशुल्क पनि पढाइने गरेको छ। यस स्कुलमा पढेका विद्यार्थीहरूमा स्कुले शिक्षासितै नैतिक शिक्षा एवं धार्मिक चेतना प्रदान गरिने हुनाले उनीहरू सानैदेखि नै लक्ष्यप्रति दृढ संकल्पित एवं अनुशासित हुने गरेका छन्। यसैले चौथो श्रेणीपछि विद्यार्थीहरूले अधिकांश ठूला ठूला शैक्षिक संस्थानहरूमा समेत भर्ना पाउने गरेको मन्दिर समितिको भनाइ छ।
मेरा अहंकार बिसराया, शरणागत हूँ स्वामी मैं, शरणागत हूँ स्वामी, कर दो मेरा उद्धार।
यसरी श्री सत्य साई सेवा समिति कालेबुङले धर्मको माध्यमबाट समाजमा पुर्याइरहेको योगदानको छुट्टै स्थान छ। मानव सेवा नै माधव सेवा हो भन्ने श्री सत्य साई बाबाको उक्तिलाई अनुसरण गर्दै समितिले वर्षौंदेखि पुर्याउँदै आइरहेको सामाजिक कार्य सराहनीय छ। आध्यात्मको माध्यमबाट सामाजिक सोचमा परिवर्तन ल्याउन अनि समाजमा शान्ति र सद्भावना छर्दै मानव सेवाको माध्यमबाट असल समाज निर्माण गर्ने दिशामा श्री सत्य साई सेवा समिति कालेबुङले वर्षौंदेखि व्यावहारिक रूप दिन प्रयास गरिरहेको छ।
वाणी अमृत बाबा